ओहो, मेरो फोनमा त चारवटा क्यामेरा रहेछ, तर यो चारवटा क्यामेराको काम चाहिँ के रहेछ? फोटो त एउटा क्यामेरा भएको मोबाइलले पनि खिच्छ। तपाईँलाई पनि यस्तो लागेको छ? त्यस्तो लागेको छ भने आउनुहोस्, आजको भिडियोमा म तपाईँहरूलाई यो चारवटा क्यामेराको काम के हो र प्रत्येक क्यामेराले गर्ने काम के के हो सम्पूर्ण कुरा बताउने छु। कुनै फोनमा तिनवटा क्यामेरा हुन्छ भने कुनै फोनमा चाहिँ चारवटा क्यामेरा हुन्छ। सो हाम्रो मोबाइलमा तिनवटा चारवटा क्यामेरा जतिवटा भए पनि ती प्रत्येक क्यामेराको काम चाहिँ छुट्टा छुट्टै हुन्छ। सबैभन्दा पहिला कुरा गरौँ, तपाईँको मोबाइलमा चारवटा अथवा तिनवटा क्यामेरा भए पनि एउटा मेन क्यामेरा हुन्छ, जुन क्यामेराले चाहिँ के गर्छ भन्दाखेरि फोटो खिच्दाखेरि ब्याकग्राउन्डलाई फोकस गर्ने काम गर्छ। जस्तै तपाईँले एउटा मात्रै क्यामेरा भएको मोबाइलबाट फोटो भिडियो खिच्नुहुन्छ भने त्यसले फुल्ली के गर्छ भन्दाखेरि ब्याकग्राउन्डलाई मात्र फोकस गर्छ। त्यसले के गर्छ भन्दाखेरि कुनै पनि अब्जेक्टहरूलाई चाहिँ सेपरेट गर्दैन, अगाडि जे कुरा देखिएको छ त्यो कुराहरूलाई मात्र चाहिँ क्याप्चर गर्ने गर्छ। र तपाईँको मोबाइलमा तिनवटा चारवटा क्यामेरा छ भने एउटा मेन क्यामेरा हुन्छ जसले चाहिँ ब्याकग्राउन्डलाई मात्र फोकस गर्छ र अर्को चाहिँ के हुन्छ भन्दाखेरि डेप्थ सेन्सर भन्ने हुन्छ जसले चाहिँ अब्जेक्टलाई फोकस गर्छ। अब्जेक्ट भनेको त बुझ्नु नै भयो होला। जस्तै तपाईँले केही कुराको फोटो खिच्दै हुनुहुन्छ, मान्छेको खिच्दै हुनुहुन्छ भने मान्छे चाहिँ अब्जेक्ट भयो र मान्छेदेखि बाहेक पछाडि देखिने कुराहरू चाहिँ ब्याकग्राउन्ड भयो। सो मेन क्यामेरा र डेप्थ सेन्सरको बारे त बुझ्नुभयो। डेप्थ सेन्सरले अब्जेक्टलाई फोकस गर्छ भने मेन क्यामेराले चाहिँ ब्याकग्राउन्डलाई फोकस गर्छ। सो मेन क्यामेराले मात्र पनि खिच्दाखेरि अब्जेक्टलाई पनि खिच्न चाहिँ खिच्छ, तर के हुन्छ भन्दाखेरि डेप्थ सेन्सर राखेपछि डेप्थ सेन्सरले अब्जेक्टलाई अझै राम्रो तरिकाले फोकस गर्ने काम गर्छ र तपाईँको फोटो एकदमै राम्रो हुने गर्दछ। र अर्को हुन्छ वाइड एन्ड अल्ट्रा वाइड। तपाईँले आफ्नो मोबाइलको क्यामेरामा वाइड भन्ने त देख्नुभएको होला। जस्तै कुनै फोनमा वाइड हुन्छ भने कुनै फोनमा चाहिँ 0.5 भनेर हुन्छ। जस्तै तपाईँले वानमा राखेर फोटो खिच्नुहुन्छ, तर वानमा फोटो खिच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मोर एरिया चाहिँ क्याप्चर गर्दैन। त्यसैले तपाईँले वाइडमा अथवा 0.5मा लाएर खिच्नुभयो भने चाहिँ त्यसले मोर एरियालाई के गर्छ, क्याप्चर गर्छ। सो त्यसको लागि हुन्छ वाइड एङ्गल अथवा अल्ट्रा वाइड एङ्गल क्यामेरा। So तपाईँको मोबाइलमा भएको तिन चारवटा क्यामेरामध्ये एउटा हुन्छ वाइड अथवा अल्ट्रा वाइड क्यामेरा, जसले चाहिँ मोर एरियालाई क्याप्चर गर्न सहयोग गर्दछ। र अर्को हुन्छ टेलिफोटो लेन्स। टेलिफोटो लेन्सको काम के हो भन्दाखेरि अप्टिकल जुम। जस्तै तपाईँले फोटो खिच्दाखेरि जुम गर्न सक्नुहुन्छ, जुम आउट गर्न सक्नुहुन्छ। त्यो काम चाहिँ केले गर्छ भन्दाखेरि टेलिफोटो लेन्सले गर्छ। सो तपाईँको मोबाइलमा तिन चारवटा क्यामेरामध्ये एउटा हुन्छ अप्टिकल जुम्स, जसले चाहिँ 3x देखि 4x सम्म जुम गर्न सक्छ। सो अर्को हुन्छ मोनोक्रोम क्यामेरा, जसले चाहिँ more light and dark photo and white photo खिच्नमा काम गर्छ। र अर्को हुन्छ माइक्रो लेन्स। माइक्रो लेन्सले चाहिँ के काम गर्छ भन्दाखेरि साथीहरू, कुनै पनि स्मल सब्जेक्टलाई खिच्नु पर्यो भने माइक्रो लेन्सले काम गर्छ। जस्तै तपाईँले सानो सानो कुनै पनि कुराहरूलाई खिच्नुहुन्छ भने जसमा माइक्रो लेन्सको युज गरिएको छैन भने त्यसले सानो सानो कुराहरूलाई फोकस गर्दैन। यदि तपाईँले DSLR camera चलाउनुहुन्छ र तपाईँले चाहिँ माइक्रो लेन्स बाहेक अरू लेन्सहरू युज गर्नुहुन्छ र सानो सब्जेक्टहरूलाई चाहिँ तपाईँले खिच्न चाहनुहुन्छ भने त्यो लेन्सले के गर्छ, त्यसलाई फोकस गर्न सक्दैन। त्यसैले गर्दाखेरि साथीहरू, DSLRमा पनि तपाईँले स्मल सब्जेक्टहरू खिच्नु पर्यो भने माइक्रो लेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। सो यदि तपाईँको मोबाइलमा पनि तिनवटा चारवटा क्यामेरा छ भने चाहिँ यी क्यामेराहरू हुन सक्छन् र यी क्यामेराहरूको कम्बिनेसनमा तपाईँको क्यामेराले काम गरिरहेको हुन्छ। सो ओके साथीहरू, बुझ्नुभयो होला तपाईँको मोबाइलमा तिनवटा अथवा चारवटा क्यामेरा छ भने ती तिनवटा चारवटाको काम के हुन्छ भनेर। सो आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।